आज हामीमाझ थारु कल्याणकारिणी सभाका केन्द्रीय महामन्त्री, जनज्योति बहुमुखी क्याम्पस सर्लाहीका सञ्चालक समिति सदस्य, पूर्व सञ्चालक समिति सदस्य, त्यसैगरी आदिवासी जनजाति महासङ्घ सर्लाही जिल्लाका पूर्व अध्यक्ष एवं थारु कल्याणकारिणी सभा सर्लाही जिल्लाका पूर्व कोषाध्यक्ष आमिरी चौधरी हामी बीचमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले थारु कल्याणकारिणी सभाको राष्ट्रिय महाधिवेशन हुँदैछ, यसको तयारी कसरी गरिराख्नु भएको छ?
यो थारु कल्याणकारिणी सभाको राष्ट्रिय महाधिवेशन वा केन्द्रीय महाधिवेशन हाम्रो 2075 असोज 7, 8, 9 गतेको हुन गइरहेको छ र अहिलेसम्म हाम्रो तयारी भन्नाले हामीहरू हलहरू उद्घाटन गर्नको लागि र चाहिँ बन्द सत्रको लागि त्यो चाहिँ हामीले लिइसकेका छौँ। होटलहरूमा चाहिँ बस्ने व्यवस्थाहरू प्रतिनिधि पर्यवेक्षकहरूलाई गरिसकेका छ र त्यस्तै अरू चाहिँ छपाईका काम, प्रचार प्रसारका कामहरू चाहिँ भइ नै राखेको छ।
भनेपछि
अहिले पूर्ण तयारी हुन सकेको छैन, आंशिक रूपमा भइसकेको छ,
पूर्ण तयारी हुँदैछ, आंशिक रूपमा एक महिना मात्रै बाँकी छ यो कार्यक्रम हुनलाई। आज हाम्रो भाद्र महिनाको दोस्रो हप्तामा पुग्न थोरै दिन बाँकी रहँदै गर्दाखेरि तयारी तीव्र हुनुपर्ने होइन र?
होइन, एकदम गति लिएको छ।
भनेपछि यो कार्यक्रम सम्पन्न गर्न कुनै कठिनाइ अब हुँदैन, बाधा अडचन कुनै हुँदैन।
हरेक अब हुँदैन। हामीले यसलाई चाहिँ सफल पार्नको लागि विभिन्न उपसमितिहरू गठन भइसकेको छ र सबै उपसमितिका संयोजकहरू र त्यस अन्तर्गत भएका साथीहरू चाहिँ आफ्नो काम एकदम जारी राख्नु भएको छ। द्रुत गतिमा चाहिँ जिम्मेवारी पनि लिएको छ र चलिराखेको पनि छ।
अनि काठमाडौँमा नै किन गर्न आँट्नुभयो त? अरू जिल्लामा गर्दा के हुन्थ्यो? कैलाली जिल्लाको पनि प्रस्ताव र चितवन जिल्लाको प्रस्ताव आएको हामीले सुनेका थियौँ, किन काठमाडौँमै किन गर्नु पर्यो त?
अब हुन त कैलालीको मात्र होइन, चितवन जिल्लाबाट, रौतहट जिल्लाबाट पनि प्रस्ताव आएको थियो हाम्रो जिल्लामा गर्नुहोस् भनेर। तर अहिलेको हाम्रो यो राजधानी हो, राजधानीमा गर्दाखेरि यहाँ अन्तर्राष्ट्रिय जगतका मान्छेहरूले पनि थाहा पाउँछ। थारु जाति नेपालको एउटा प्राचीन जाति हो र यिनीहरूको समूह ठुलो हो र गाउँमा हुँदाखेरि चाहिँ थोरै मान्छेलाई थाहा हुन्छ, थाहा भएकै कुरा हो। यहाँ चाहिँ विश्वका विभिन्न राष्ट्रका मान्छेहरू आउँछन् र उनीहरूले पनि यिनीहरूको कस्तो के हो, यिनीहरूको संस्कृति के हो, त्यो हामी र्यालीमा देखाउँछौँ, त्यो सबै कुरा पनि थाहा हुन्छ। त्यस कारणले हामीले यहाँ गरेका छौँ। र अर्को यहाँ चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू पनि छन्, राजनैतिक, सामाजिक अन्य क्षेत्रका मान्छेहरू छन्, उनीहरू पनि नजिकबाट चाहिँ निहाल्न पाउँछ। त्यस कारणले हामीले यहाँ गरेका हो।
अनि जिल्ला अधिवेशनहरू कति जिल्लामा सम्पन्न भइसकेका छन्? कति जिल्लामा थारु कल्याणकारिणी सभाको जिल्ला कार्य समिति छ?
अहिलेसम्म हाम्रो उपत्यका र तराईका सबै जिल्लाहरू र ताप्लेजुङ समेतलाई चाहिँ समेट्दाखेरि अहिले 26वटा जिल्लामा हाम्रो थारु कल्याणकारिणी सभाको चाहिँ जिल्ला सङ्गठन छ। र अहिलेसम्म करिब करिब तपाईँको 15-16वटा जिल्लामा चाहिँ हाम्रो अधिवेशन, जिल्ला अधिवेशन बाँकी भइसकेका छ र केही जिल्लाहरूमा समय पनि तोकिसकेका छ। हामीले 15 गतेसम्मको टाइम दिएको थियौँ, तर यो भदौ महिनाको 15 गतेसम्म जिल्ला अधिवेशन भइसक्नु पर्ने, तर कुनै कुनै जिल्लाबाट चाहिँ अझ तयारी कमी छ भने हामीले चाहिँ 20-21 गतेसम्म गर्नुहोस् भनेर हामीले म्याद दिएका छौँ र 23 गतेसम्म हाम्रो सम्पूर्ण सबै जिल्लाहरूमा चाहिँ तयारी भइसक्नु, अधिवेशन भइसक्छ।
कुन महिनाको 15 गते? अनि जिल्लाले जिल्ला अधिवेशन गर्न सकेन भने के गर्नुहुन्छ त?
यसको प्रावधान के छ?
अब जिल्लाले अधिवेशन गर्न सकेन भनेदेखि त्यो जिल्लाले चाहिँ भाग लिन पाउँदैन, समावेश हुन पाउँदैन, वा हामीलाई त्यसलाई चाहिँ भङ्ग गरेर फेरि चाहिँ अर्को तदर्थ समिति गठन गर्नुपर्छ।
अनि केही जिल्लाहरूमा विधान सम्मत जिल्ला सम्मेलन सफल हुन सकेका छैनन् भन्ने समाचार प्राप्त भइराखेका छन्, सूचनाहरू थाहा पाइराखेका छौँ हामीले पनि। यो विधान सम्मत नभएका जिल्ला सम्मेलनलाई कसरी यसलाई लिनुहुन्छ अथवा यसलाई केन्द्रीय कमिटीले के गर्छ त त्यो जिल्ला सम्मेलनलाई?
होइन, यसरी छ, हाम्रो यो विधान सम्मत त होइन, हामी विधानभित्रै रहेर गरिराखेका छौँ। अब जस्तै अहिलेको परिप्रेक्ष्यमा हाम्रो के छ भने हाम्रो नेपालमा मात्रै होइन, अब नेपालमा मात्र नभएर तपाईँको कोरिया, दुबई, युएई, मलेसिया, अमेरिका हरेक ठाउँमा हाम्रो शाखाहरू खोलिसकेको छ। त विधिवत अहिले स्वीकृत हामीले चाहिँ दुबईलाई चाहिँ दिएको छौँ। त्यस्तै चाहिँ अहिले वर्तमानमा आएर हाम्रो नवलपरासीकै कुरा गर्नुभयो होला तपाईँले। नवलपरासी हाम्रो पूर्व सुस्ता पूर्व र सुस्ता पछि हुँदाखेरि त्यही विधि अनुसार चाहिँ त्यो हामीले त्यहाँ पनि दुई फाकमा गरे, दुईटा जिल्ला मानेर चाहिँ गरेका छौँ, त्यति हो।
देशैभरिबाट प्रतिनिधि र पर्यवेक्षक कति आउलान् त? कति सङ्ख्या अनुमान गर्नुभएको छ? कतिजना आउँछन्?
अब हामीले प्रतिनिधि पर्यवेक्षकको सङ्ख्या त उपस्थित हुने सङ्ख्या हामीले अनुमान 500 जति गरेका छौँ। तर यसपालि अलिकति हामी महाधिवेशनमा खुकुलो पारेका छौँ। खुकुलो भन्नाले जति पनि जिल्लाका सभापतिहरू हुनुहुन्छ, केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रतिनिधि हुनुहुन्छ। प्रतिनिधिले चाहिँ सभापतिहरू चाहिँ उम्मेदवार हुन पाउँदैन, प्रतिनिधिहरूले चाहिँ उम्मेदवार हुन पाउँछ। र पर्यवेक्षकमा प्रत्येक जिल्लाबाट हामीले कार्य समितिबाट 4वटा, दुईटा महिला दुईटा पुरुष, जिल्लाको भातृ संस्थाहरूबाट चाहिँ एउटा महिला एउटा पुरुष, केन्द्रका चाहिँ भातृ संस्थाहरूबाट चाहिँ दुईटा महिला र दुईटा पुरुष, र त्यस्तै सम्मानित सदस्यहरू जुन हुनुहुन्छ उहाँहरू पनि पर्यवेक्षक सबैजना, त्यस्तै आजीवन सदस्यहरू सबै पर्यवेक्षक, त्यस्तै सल्लाहकारहरू सबै पर्यवेक्षक। हामी यसरी चाहिँ गर्दाखेरि त धेरै होला, तर
प्रवास समितिबाट कतिजना आउने अथवा यहाँ प्रतिनिधि पर्यवेक्षक हुन पाउने व्यवस्था छ कि छैन प्रवास समितिबाट?
के प्रवास समितिबाट पनि छ, जुन जिल्लाको हाम्रो नियम छ त्यही छ, प्रवास समितिको नियम पनि त्यस्तै छ।
अनि कुन कुन देशबाट अहिले सहभागी हुने नहुने केही जानकारी आइसकेका छ अहिले?
अहिलेसम्म हाम्रो विशेष चाहिँ दुवैतिरको कुरा भइराखेको छ, उनीहरूलाई पत्र पठाइसकेको छ। आउने र नआउने कुरा अहिलेसम्म चाहिँ जानकारीमा आएको छैन।
यो पर्यवेक्षक र प्रतिनिधिको सङ्ख्या टुङ्गो कहिलेसम्म लाग्छ?
अब यो हामीले 31 गतेसम्मको टाइम दिएको छौँ, भदौको 31 गतेसम्म त्यो चाहिँ थाहा भइहाल्छ।
यो सम्मेलन नजिक हुँदै गर्दाखेरि थारु कल्याणकारिणी सभामा चहल पहल हुनपर्ने, तर केन्द्रमा भने एकदम सुनसान अवस्था हामीले देख्न पाउँछौँ। यहाँ युवाहरू, विद्यार्थीहरू र थाकासम्मै लागेका व्यक्तिहरू पनि कमै सङ्ख्यामा आउने गर्छन्। यो के कारण हो त? यहाँ थाकासम्म उपस्थिति किन शून्य हुँदैछ अहिले झन् पछिल्लो चरणमा?
होइन, अब त्यस्तो त मलाई लागेको छैन, किनभने उपसमितिहरू जुन हामीले गठन गरेका छौँ, उपसमितिका संयोजकहरूले बेला बेलामा चाहिँ थारु कल्याणकारिणी अफिसमै चाहिँ आफ्ना समितिका सदस्यहरूलाई चाहिँ उपस्थित गराएर विभिन्न क्रियाकलापको छलफल चाहिँ गराइरहनु भएको छ। त्यस्तो त मलाई लाग्दैन चहल पहल। अब चहल पहल कस्तो हुनुपर्ने हो त्यो त म बुझिनँ। अब चहल पहल भन्नाले तपाईँले यसो ठाउँ ठाउँमा ब्यानर छैन, प्याम्पलेट छैन, त्यही भन्नुभयो होला। त्यसमा अलि त्यो छापाइ चाहिँ ढिलो भएको छ। छाप्न चाहिँ हाम्रो रामलाल चौधरीजीलाई चाहिँ प्रचार र प्रसार समितिको उपसमितिमा राख्नु भएको छ। उहाँले छापाइको लागि चाहिँ अर्डर दिइसक्नु भएको छ।
अनि यो थारु कल्याणकारी सभामा विद्यार्थी युवाहरूको सहभागिता न्यून छ, जहिले पनि यो प्रश्न उठिरहेको छ। युवा विद्यार्थीलाई अहिलेको यो 22औं राष्ट्रिय महाधिवेशनमा समावेश गर्न थाकसले कस्तो भूमिका निर्वाह गर्ने अथवा कसरी ल्याउने योजना बनाउँदैछ?
अब अहिलेसम्ममा के हो भने जति पनि हाम्रो भातृ संस्थाहरू छन्, अब त्यसलाई चाहिँ हामी यो 22औं महाधिवेशनमा विधानमा चाहिँ समेटेर त्यसलाई अनुमोदन गराएर हामी युवा, विद्यार्थी, महिला, हरेक जुन हाम्रो समितिहरू छन्, शिक्षक, भाषा साहित्य, यो सबैलाई समेट्ने प्रयास गर्छौँ। त्यो विधानमै हामी चाहिँ अहिले लेखिराखेका छौँ।
भनेपछि पहिलाभन्दा अहिले एकदम युवा मैत्री हुने भयो थारु कल्याणकारिणी सभा।
मेरो विचार र थारु कल्याणकारिणी सभाको पनि विचार के छ भन्ने यसमा युवा जनशक्ति पनि प्रवेश होस्, मिश्रित होस्, युवा पनि होस्, प्रौढ पनि होस्, यस किसिमको चाहना राखेको छ।
थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले एक किसिमको आन्दोलनको स्वरूप विगतमा लिएको थियो। अहिले थारु कल्याणकारिणी सभाले 22औं अधिवेशन राष्ट्रिय महाधिवेशन मनाउँदै गर्दाखेरि, सम्पन्न गर्दै गर्दाखेरि यसलाई आन्दोलनको रूपमा लिने गर्छ कि गर्दैन, यो प्रश्न हुन पाए हुन्थ्यो।
अब यसरी छ, तपाईँको हामीले 2071 कार्तिक 4 गतेदेखि आन्दोलनको सुरुवात हामीले गऱ्यौँ। विभिन्न ठाउँमा ज्ञापन पत्र, प्रेस विज्ञप्ति, धारणा अनि भेलाहरू चाहिँ गराउँदै हामी 2072 को साउनको 20 गते हामीले एउटा बैठक गरेर सङ्घर्ष समिति चाहिँ निर्माण गऱ्यौँ। तर लगतै के हो भनेदेखि यहाँ विद्यार्थी लगायत विभिन्न थारूका सङ्घ संस्था भनौँ न 25-30 वटा सङ्घ संस्था मिलेर र थारु सङ्घर्ष समिति भनेर चाहिँ उहाँहरूले छुट्टै घोषणा गर्नुभएको थियो। अर्को थारू सभासदहरू पनि सङ्घर्ष समितिको घोषणा गरेको थियो। तर 20 गतेको बैठकले हाम्रो के हो भने सबै चाहिँ एकै ठाउँमा मिलेर हामी चाहिँ संयुक्त सङ्घर्ष समिति गठन गरौँ र आफ्नो थारूहरूको पहिचान लगायत विभिन्न माग मुद्दाहरू चाहिँ हामी सरकारसँग मागौँ भनेर पहिले हामी प्रेस विज्ञप्तिहरू निकाल्यौँ, अल्टिमेटमहरू दियौँ। अनि 2030 गते भदौको 72 भदौको 30 गते हामीले चाहिँ आम हडतालको घोषणा गऱ्यौँ र त्यसपछि हाम्रो आन्दोलन सुरुवात नै थियो। र त्यसै बीचमा 2072 साल भदौ 7 गतेका दिन कैलालीमा चाहिँ दुर्भाग्यपूर्ण भनौँ या आकस्मिक एउटा चाहिँ घटना घट्यो र फेरि पनि हामीले त्यो घटनामा हाम्रा थारूहरूलाई तपाईँहरू हरेकलाई चाहिँ थाहा छ, तपाईँहरूलाई विदितै छ। त्यहाँ चाहिँ त्यो घटना पछाडि चाहिँ कर्फ्यू लागेको बेलामा जहाँ तीन तीनवटा चाहिँ सुरक्षाकर्मीहरू छन्, सेना छ, तपाईँको जनपद छ, सशस्त्र छ, कर्फ्यू लागेको अवस्थामा पनि थारूहरूको धनजनको क्षति गरायो, लुटपाट गरायो।
भनेपछि तपाईँको भनाइअनुसार आन्दोलनकै रूपमा यसलाई, यो 22औं राष्ट्रिय महाधिवेशनलाई आन्दोलनकै रूपमा मनाउने एकदम तयारी गर्दै हुनुहुन्छ।
मनाउने तयारी छ। र अहिले अलिकति हाम्रो के हो भनेदेखि त केही चाहिँ न्यूनीकरण भएको छ आन्दोलनको, त्यो त तपाईँहरूको सामने छँदैछ। अहिले सिर्फ चाहिँ के हो भने त ज्ञापन पत्र र प्रेस विज्ञप्तिमै चाहिँ सीमित छ। र अब यो अधिवेशनपछि हाम्रो फेरि चाहिँ आन्दोलनलाई चाहिँ सशक्त बनाउने योजना राखेको छु।
थारु कल्याणकारिणी सभाको केन्द्रीय अध्यक्ष धनीराम चौधरी स्वयं पनि मुद्दा खेपिराख्नु भएको छ। यो अवस्थामा राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गाह्रो हुन्छ कि हुँदैन, के छ यसमा?
होइन, यो मुद्दा खेपिराखेको छ, प्रमाणित भएको छैन, होइन। सरकारबाट मुद्दा त लगाइन्छ र विगतमा तपाईँको के हो भने विभिन्न राजनैतिक दलका नेताहरू छन्, पहिले उहाँहरू पनि माथि मुद्दा थियो, फेरि पनि उहाँहरूको संस्थामा अध्यक्षता गर्ने सभापति हुने जो पहिलेका सभापति हुन्थ्यो त्यही हुन्थ्यो र निर्वाचन अवस्थामा पनि त्यस्तो भएकै हो। र अहिले पनि किनभने अब उहाँ चाहिँ उम्मेदवार हुनु भएन भनेदेखि फेरि चाहिँ यसलाई चलाउन गाह्रो हुन्छ, अरूलाई चाहिँ नयाँ नयाँ कुराहरू थाहा जानकारी हुँदैन हैन, पुरानो कुराहरू के हो विगतको, त्यस कारणले किनभने यससँग सम्बन्धित हुँदैन, त्यस कारणले उहाँले सायद राख्न खोज्नु भएको जस्तो मैले अनुभव गरेको छु।
महाधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ, एक महिना बाँकी छ। प्रमुख अतिथिको विषयमा टुङ्गो लगाउनु भयो होला तपाईँहरूले, कसलाई लिएर आउँदै हुनुहुन्छ? प्रमुख अतिथि कसलाई बनाउने?
हाम्रो यो थारु कल्याणकारिणी सभाको जहाँसम्म यसो इतिहासलाई पल्टाउँदाखेरि लगभग लगभग 11 सालदेखि नेपालको प्रधानमन्त्री नै प्रमुख अतिथि हुन्छ र राखिराखेका छौँ हामी। त्यो परम्परालाई चाहिँ हामी तोड्न सकेका छैनौँ र अहिले पनि हामी वर्तमान प्रधानमन्त्री केपी शर्माजीलाई नै चाहिँ आमन्त्रण गरेका छौँ, तर उहाँ अहिले समय दिनुभएको छैन। अब 2-4 दिनपछि हामी समय मिलाउँछौँ भनेर चाहिँ भन्नुभएको छ, अनि निश्चित भएको छैन।
अन्त्यमा थारु कल्याणकारिणी सभा अन्तर्गत रहेका जिल्ला समिति र थारूहरूलाई यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नलाई केही भन्नुहुन्छ?
अब समय धेरै परिवर्तन भइसक्यो अहिले र राजनीतिक संरचनाहरू पनि बदलिएको छ। त्यही राजनीतिक संरचना बदलेको हुनाले त्यही समय सापेक्ष हामीले यो थारु कल्याणकारिणी सभालाई चाहिँ अगाडि बढाउनु पर्छ। पहिले हाम्रो जो विकृति र विसङ्गति थियो समाजमा, त्यसतर्फ मात्रै ध्यान थियो भने अब हामीले चाहिँ राजनीतिक जनचेतना पनि समाजमा राम्रोसँग चाहिँ उसलाई चाहिँ अगाडि हाँक्नुपर्छ र यसलाई समष्टिगतमा यसलाई चाहिँ जुन विगतका कमी कमजोरी हो त्यसलाई चाहिँ पूर्ण रूप दिने म चाहिँ आग्रह गर्छु सबैलाई।
धन्यवाद यहाँलाई कार्यक्रममा।